Hi everyone, and welcome to episode 7 of this fitness series. Bihan छ, enjoying the coffee. Just had my pre-workout meal. Usually fruits हुन्थ्यो pre-workout meal मा अलि लाइट नै, तर आज चाहिँ I had a huge bowl of oats. Fat loss को जर्नीमा मैले सिकेको एउटा मेन पोइन्ट भनेको चाहिँ भोल्युम हो, खानाको volume. We need to choose the foods that are high in volume but low in calories. मैले भर्खर ओट्स बनाएको थिएँ 50 ग्राम्स, तर त्यो बल देखेर चाहिँ 50 ग्राम्स जस्तो देखिरहेको थिएन, किनकि त्यसको भोल्युम एकदम ठुलो थियो। विथ टाइम एक किसिमको ह्याबिट बनिसकिएको छ फुडहरूलाई भोल्युम बढाउनलाई। जस्ट मैले ओट्सलाई चाहिँ गाजरसँग पकाइदिएको थिएँ, पानी थप्दै पानी थप्दै, सो त्यसले चाहिँ भोल्युम अलिक बढाइदिएको थियो। Calories are still the same. अब त्यही 50 ग्राम ओट्सलाई हामीले थोरै पानी हालेर पकाएको भए भोल्युम कम हुन्थ्यो, पेटमा अलि कम खाना गएको जस्तो फिल हुन्थ्यो, एकछिनमा भोक लागिहाल्थ्यो। बट then अहिलेको भोल्युम is very high, त्यसले चाहिँ मलाई अलिक धेरै टाइमसम्म भोक लगाउँदैन, जसले गर्दा चाहिँ मेरो दिनभरिको खानाको क्वान्टिटी चाहिँ घट्न जान्छ। So that's the main key point. And summer is almost here and everybody wants to lose fat. So आजको भिडियोमा चाहिँ म हजुरहरूलाई केही टिप्स, ट्रिक्स अथवा मेरो के कुनै एडभाइस जुनले चाहिँ हजुरहरूलाई पनि समरको सम्म टाइममा चाहिँ एउटा केही लेभलको चाहिँ फिजिक चाहिँ हजुरहरूले पनि अब्टेन गर्न सक्नुहुन्छ भन्ने हिसाबले हो। त त्योभन्दा अगाडि I have a very good news, just bought a new mic. म एक किसिमको एउटा ग्याजेट लभर हो होइन, आफ्नो सेभिङ्सले ग्याजेटहरू किन्नुमा पनि एउटा छुट्टै रमाइलो छ। सो भयो चाहिँ के भन्दा आजभन्दा 2-3 दिन अगाडि we had a shoot. So हामीले भ्लग नै खिचेको थियौँ, तर त्यो दिनभरिको भ्लग नै एकदम वेस्ट नै गयो भन्छु म, किनकि साउन्ड क्वालिटी वाज एकदमै सिट। त्यो माइक पनि मेरो होइन, वान अफ my फ्रेन्ड्सको थियो। अनि ऊ चाहिँ बाहिर गयो, अनि ऊ बाहिर जाने बेलामा उसँग बरो गरेर त्यो माइक लिएर काम चलाइरहेको थिएँ। But then and finally bought this DJI ठुलो त होइन, अब सानो खाले छ। I think technology यस्तो भइसक्यो अहिले, लाइक यो कम्प्याक्ट माइकले पनि यति राम्रो काम गर्छ। सो यसको फिचर्सहरू सबै कुराहरू हेरेपछि चाहिँ I came to a conclusion to actually buy this one. अरू ठुलो माइकहरूभन्दा ठ्याक्कै आधी प्राइसमा पनि पाइन्छ, एन्ड I guess quality राम्रै छ होला। अहिले हजुरहरूले यही माइकको क्वालिटी सुनिरहनु भएको छ। एनिवे, हजुरको एउटा क्लियर भिजन हुनुपर्छ, जस्तै म फ्याट लस गर्ने हो कि वेट लस गर्ने हो। वेट लस गर्नु छ भने all you have to do is move more, eat less and that's all. तर फ्याट लस गर्नु छ भनेदेखि स्पेसिफिकल्ली मसल्सलाई प्रिजर्भ गरेर चाहिँ अलिकति स्ट्राटेजिक चाहिँ हुनुपर्छ। We need to watch what we are eating, we need to watch how we are eating, होइन, how much we are eating, सबै कुराहरू हेर्नुपर्छ। It's a kind of informative भन्दा पनि आजको video it's a vlog, video जाँदै गर्छ एन्ड then टिप्सहरू पनि आउँदै गर्छ। So watch till the end. So anyway, we'll have this coffee, we'll go to the gym and जिममा we'll be training chest and back today. यो भिडियोभन्दा अगाडि मैले दुईवटा भ्लग खिचिसकेँ एन्ड दुइटैमा अडियो इस्युजहरू आइरहेको थियो and I'm fed up with this audio issue. तर आजकोमा होपफुली अडियो इस्युज त नआओस्। सो यो we are in gym. So recently यो सानो कन्टेनरहरूले चाहिँ एकदमै हेल्प गरिरहेछ। So basically I have two containers, एउटामा चाहिँ प्रोटिन छ अनि एउटामा चाहिँ EAA छ। अब यो बट्टा बोक्नुभन्दा यो सानो कन्टेनर बोक्यो भने सजिलो होइन, जहाँ गयो त्यहाँ हाल्यो। यसरी हाइड्रेसनमा पनि एकदम हेल्प गरेर फिल भइरहेको छ मलाई। अब यसको टेस्ट राम्रो छ, एक स्कुपले लगभग यो 2 लिटर पानीमा पनि टेस्ट भने राम्रो दिइरहेछ। सो यो 2 लिटर पानी सकेको खासै गाह्रो हुँदैन सक्नलाई। अहिले गर्मी पनि बढिरहेछ नि त। Okay, tip number 1, calorie deficit. Now calorie डेफिसिटमा पनि एउटा सब क्याटेगोरी छ होइन, number of calorie deficit. So if you are going for a long term fat loss journey भनेदेखि चाहिँ small calorie deficit are the way to go. म आफूले पनि पहिला के मिस्टेक गर्थेँ भने, सो म डाइटमा बस्नु पऱ्यो भने क्यालोरी डेफिसिट एकैचोटि कम गरिदिने। अब 2300 क्यालोरिज मेरो मेन्टेनेन्स छ भने म एकैचोटि 1500 क्यालोरिज त्यस्तो खाने गर्थेँ पहिला। फर्स्टको इनिसियल कुनै स्टेजहरूमा चाहिँ अब वाटर वेट पनि घट्छ होइन, अब डाइटमा बसेपछि धेरै कुराहरू कट डाउन हुन्छ नि त, तर म किपअप गर्न सक्दिनँ थिएँ। अब मैले 1500 क्यालोरीबाट फेरि कता घटाएर लिएर जाने, 1000 calorie, 1200 calorie, it's like very inappropriate in terms of dieting. अनि त्यो हिसाबले चाहिँ if you are planning for a long run, strength पनि घटाउनु छैन, मसल मास पनि प्रिजर्भ गरेर राख्नु छ भनेदेखि you need to be on एकदम small amount of calorie deficit. So 200-300 calorie चाहिँ कम कम गर्दै बिस्तारै विथ टाइम 30 दिन 45 दिनमा त्यो 300 क्यालोरी कम, फेरि 30 दिन 45 दिनमा अर्को 300 क्यालोरी कम, त्यसरी गर्नु भनेदेखि चाहिँ एक त डाइटिङ गरेको जस्तो पनि लाग्दैन, अनि अर्को त तपाईँको स्ट्रेन्थ पनि ड्रास्टिकली चेन्ज हुँदैन, अनि सबैभन्दा मेन पोइन्ट भनेको चाहिँ मसल्स प्रिजर्भ हुन्छ। सो एकैचोटि घटाउनु चाहिँ it's a very bad approach. So anyway, EAA ready भइसक्यो, एकदमै मिठो, हजुरहरू पनि ट्राई गर्नु होला पिआर साइन्सको EAA। अब will be going to weight section, warm up गरेर अनि त्यसपछि हामी वेटेड पुलअपबाटै स्टार्ट गर्छौँ। And I'm aiming for 15ले 8 reps. Let's go. 6, 7, 8. Come on. 9. Whew. मजा आयो ल। For the first time 15 केजीले 10 reps गयो, मजा आयो। I think यो कुरा चाहिँ सबैले एक्सपिरियन्स गर्नुपर्छ, बिटिङ your सेल्फवाला भाइब। म पहिला यति गर्थेँ, अहिले यति गर्दैछु भन्ने एक टाइपको हुन्छ नि, आफूले आफूलाई बिट गर्नेवाला भाइब। त्यो चाहिँ एभ्री सिङ्गल इन्डिभिजुअलले चाहिँ लाइफमा एक्सपिरियन्स गर्नुपर्छ जस्तो लाग्छ। Alright, second set, let's go for 8. अघि 10 हानेर मैले एक्सपेक्ट गरिरहेको थिइनँ 10, but let's go boy, this is how we grow creatine. 5, 6.
Nice, nice.
I would call it a 7.5 किनकि माथिसम्म गएन नि त। आजभोलि चाहिँ मैले रियर डेल्ट मोर फोकस गर्न थालेको छु। And I came to realize सानो मसल ग्रुपले नै हो बडीलाई एउटा एस्थेटिक प्लिजिङ दिने भनेर। एन्ड अल्सो अस्ति 75 हार्ड डेको लास्ट डेमा I had a collaboration with विश्व। विश्वबाट पनि धेरै इन्सपिरेसन आएको छ त्यो रियर डेल्ट्समा वर्क गर्नको लागि। Okay, we have last set. Fat loss गर्दाखेरि मैले सिकेको कुरा चाहिँ सकेसम्म आफ्नो स्ट्रेन्थलाई चाहिँ कम्प्रोमाइज गर्नु हुँदैन। Strength is like correlated with your muscles. जति मसल्समा तपाईँलाई प्रिजर्भ गर्नु छ त्यति तपाईँले चाहिँ स्ट्रेन्थ पनि प्रिजर्भ गर्नुपर्छ। पहिला पहिला चाहिँ हामीले भर्खर वर्कआउटहरू स्टार्ट गर्दाखेरि कटिङमा हो भनेदेखि you need to go with lighter weights भन्ने खालको थियो कन्सेप्ट, अनि which is actually true पनि। एक्सट्रिम कटमा चाहिँ एनर्जी लेभल पनि हुँदैन, अनि त्यतिखेर चाहिँ people use to go with lighter weights and higher repetition, but then starting फेजमै वेट्सहरू चाहिँ झ्याप्पै ड्रप गरेर चाहिँ वर्क गर्नु चाहिँ it's not a good approach भन्छु म चाहिँ। कम्पाउन्ड लिफ्टहरूमा चाहिँ स्पेसली स्क्वाट, बेन्च, डेड लिफ्टहरूमा चाहिँ सकेसम्म you need to go for higher weights. ठिक छ, रेपुटेसन 6देखि 12 it's very good, but एकैचोटि कम गरेर रेपुटेसन बढाउनु चाहिँ it's not a good approach भन्छु म। Okay, let's go for third set. कति जाला त? Come on, let's go. 1, 2, 3, 4, yeah, 5, 6. Come one more. Yep. Whew. 10, 7.5, 7. That's a good repetition. मजा आयो। ओके, अब न्युट्रिसनको पनि कुरा गरौँ होइन। While you are in a fat loss, primary micronutrient भनेको चाहिँ प्रोटिन नै हो। अगेन मैले चाहिँ वेट लस भन्दा पनि फ्याट लसको बारेको लागि भनिरहेको छु। प्रोटिन चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। आफ्नो डायटमा चाहिँ सकेसम्म हाई प्रोटिन राख्ने कोसिस गर्नुपर्छ। एटलिस्ट 1.5 देखि 1.8 grams per kg चाहिँ तपाईँको बडी वेट अनुसारले तपाईँले डेली इन्टेक गर्नुभयो भनेदेखि protein, it is gonna be a very beneficial. And अझै हायर लेभलमा जानुहुन्छ भने प्रोटिन अझै अप गर्नुभयो भनेदेखि अझै सेफर साइडमा हुनुहुन्छ। इभन बडी रिकम्पोज हुने चान्सेसहरू पनि हुन्छ प्रोटिन अलि हाई राख्दाखेरि। इभन मसल बिल्ड भन्दा पनि मसल प्रिजर्भ गर्दाखेरि प्रोटिन इन्टेक हाई राख्नुपर्छ। So that's a key point. Okay, 1, 2, 18. यो रियर डेल्ट्स अनि यो डेल्ट्स एरियाहरू I prefer going for lower weights and higher repetition. सानो मसल ग्रुप हो, रिकभरी छिटो भइहाल्छ। फर्म बिगारेर 10-15 लाउनुभन्दा फर्म मिलाएरै 7.5 5ले 20-25 गरेर मजाले ओभरलोड गर्नु भनेदेखि it's gonna be a fire. अर्को फ्याक्टर भनेको चाहिँ फ्याट लस गर्दाखेरि चाहिँ choice of foods, specially carbohydrate, सकेसम्म कम्प्लेक्स कार्बोहाइड्रेट, जस्तै कि म यहाँ लिस्ट आउट गरिदिन्छु कम्प्लेक्स कार्बोहाइड्रेट हाम्रो नेपाली कम्युनिटीमा पाउने कम्प्लेक्स कार्बोहाइड्रेट अनि फ्याट्सको लागि चाहिँ यहाँबाट लिन सक्नुहुन्छ। सो दुइटा कम्बाइन गरेर चाहिँ you can choose wisely. So anyway, rear fly भइहाल्यो। अब we are going for incline bench press. 70 kg छ। ओके, लास्ट टाइम 8 गएको थियो, will try for 9.
Push, push, push. Two more, two more. Push.
9, 9, 9.
Come on, come on, come on, come on.
Fuck. Right. Almost gave out. 9 गयो नि होइन, मिठो मजा आयो। लास्ट ट्रिप चाहिँ एपिक नै गयो। अब सेकेन्ड सेट छ यसको। 7, 7. यो चेस्ट पुरै बर्न भइसक्यो, तातो, थोरै effective. Let's go for the third set. हेरौँ कति जान्छ। थाक्यो यार। अब we'll do normal barbell row. Okay, चेस्टको fly मुभमेन्टको पालो। So we'll do chest dumbbell fly. Chest fly गर्दाखेरि चाहिँ मोस्ट अफ the time धेरै मान्छेहरूले चाहिँ यो स्क्विज पनि गर्न खोज्नुहुन्छ। I prefer dumbbell फ्लाइजमा चाहिँ कम्प्लिटली एक्सपेन्सन मुभमेन्टलाई नै फोकस गरौँ जस्तो लाग्छ, किनभने यसले पेक्टोरियल मसल्सलाई चाहिँ पुरै स्ट्रेच गराउन एकदमै हेल्प गर्छ है। स्क्विज गर्नलाई त हाम्रो प्रेस मुभमेन्टहरू छँदैछ होइन, यो वाला मुभमेन्टहरू केबल फ्लाइ गरिरहेको छौँ भनेदेखि चाहिँ त्यहाँनिर पनि स्क्विजलाई फोकस गर्दाखेरि बेटर अप्सन हुनसक्छ। बट the डम्बेलमा चाहिँ I personally just want to focus more on expansion rather than contraction. अब we'll do neutral grip lat pull down. त्यसपछि आजको वर्कआउट will be done.
वर्कआउट सकिसकेको छ, अब it's time for post workout meal. So यो कन्टेनर भएपछि ठुलो भाँडा राखिराख्नु पनि परेन, जिमको लकर खाली स्पेस पनि भयो। सो यो कन्टेनरमा चाहिँ बिपिआईको बेस्ट वे छ। अलि रिसेन्टली चाहिँ मैले आइसोलेटबाट कन्सन्ट्रेट वे खाइरहेको छु, किनकि बजेटमा पनि भयो अनि अर्को कुरा चाहिँ अस्तिसम्म क्यालोरी अप पनि गराएको थिएँ मैले, 2300 क्यालोरिज खाइरहेको थिएँ। सो त्यो हिसाबले it's all right. एकदमै लो क्यालोरीमा जाँदाखेरि चाहिँ I will again switch to isolate protein.
यस्तो कलेज फिकेर चाहिँ जुन।
Fat loss गर्दाखेरि अर्को इम्पोर्टेन्ट फ्याक्ट भनेको चाहिँ हामीले चाहिँ एक्सेसिभ कार्डियो गर्न स्टार्ट गरिदिन्छौँ, जुन चाहिँ आफ्नो हार्ट हेल्थको लागि त राम्रो हो, तर if you are obtaining that preserving that muscles भनेदेखि चाहिँ सकेसम्म कम राखेकै राम्रो, मिनिमलिस्टिक राख्ने, स्लो इन्टेन्सिटी कार्डियोजहरू गर्ने, जस्तै वकहरू भयो, किनकि हामीलाई लङ रनमा जानु छ। एक दिन एचआइआइटी गरेर हार्ट रेट बढाएर स्यास्या हुने तरिकाले चाहिँ कार्डियो गरेर अनि हप्ताभरि नगर्ने अथवा 3-4 दिनपछि गर्ने भन्दा पनि एभ्रिडे गर्ने, तर थोरै थोरै गर्दा चाहिँ बेटर हुन्छ। फर मी मैले 75 हार्ड गर्दाखेरि पनि मेरो प्रायोरिटाइज कार्डियो भनेको चाहिँ 10,000 स्टेप्स थियो। सो एभ्री डे चाहिँ 10,000 स्टेप्स हिट गर्थेँ म। भ्याएको बेलामा चाहिँ, अहिले पनि गर्छु म भ्याएको बेलामा। At the end of the day calories in र क्यालोरिज आउटकै कुरा हो। हाम्रो क्यालोरिज आउट चाहिँ बेसी हुनुपर्छ क्यालोरिज इन भन्दा। अर्को इम्पोर्टेन्ट फ्याक्टर भनेको चाहिँ रिकभरी हो। You need to get at least 7 to 9 hours of sleep. मेरो चाहिँ रफली 7 to 7.5 hour जस्तो भइरहेको हुन्छ, कहिलेकाहीँ अब 6.5 पनि भइरहेको हुन्छ। र सकेसम्म 7.5 घन्टा चाहिँ मेरो स्केड्युलमा चाहिँ राख्ने प्रयास गरिरहेको हुन्छु म। अर्को की फ्याक्टर भनेको चाहिँ स्ट्रेस पनि हो। वेट लस गर्दाखेरि स्ट्रेस लिनु भएन, स्ट्रेस सकेसम्म कम लिने। त्यो आत्तिने कुरा होइन, फ्याट लस बिस्तारै हुन्छ। इनिसियल स्टेजहरूमा एकैचोटि एकैचोटि आउँछ। सुरु गरेको 1 महिना 2 महिनामा रिजल्ट राम्रो आउँछ, त्यसपछि third fourth fifth sixth month हुँदै गएपछि रिजल्ट्सहरू स्लो हुँदै जान्छ। सो त्यतिखेरको टाइममा चाहिँ डिस्करेज हुनु भएन। जस्तै मैले डायटिङ स्टार्ट गर्दाखेरि it was असोजमा थियो, अक्टोबरतिर थियो क्यारे, अनि अहिले मार्च भएछ, लाइक 5 मन्थ्स भयो। मैले 84 केजीबाट स्टार्ट गरेको थिएँ। मलाई 84बाट 74को रेन्जमा आउनलाई लगभग 2 to max 3 मन्थ्समा मेरो भइसकेको थियो। अब त्यसपछिको जुन फ्याट लस भइरहेको छ त्यो चाहिँ एकदम स्लो भइरहेको छ। आज मैले डिस्कस गरेको पोइन्ट्सहरू म यहाँ लेआउट गरिदिन्छु, यसलाई नोट गर्नु होला अनि प्रोबेबली हेल्प हुनसक्छ। अब यो मार्चदेखि 1-2 महिनामा तपाईँले यो पोइन्टहरूलाई चाहिँ अलिकति हेरेर वर्क गर्नुभयो भनेदेखि, लङ टर्म सोच्नुभयो भनेदेखि चाहिँ राम्रो रिजल्ट्सहरू आउन सक्छ। So all the best guys. So आजलाई यति नै। See you guys in next video. Bye bye.